गुन्जियो "We want justice for Rajiv आचार्यको नाराले इजरायल। सबै गोर्खालीको आवाजले इजरायलमा गोर्खाली तथा केयरगिभर समुदायद्वारा स्वर्गीय राजीव आचार्यप्रति श्रद्धाञ्जली र न्यायको माग गरियो। इजरायलमा कार्यरत गोर्खाली तथा सहयोगी केयरगिभर समुदायले दिवंगत राजीव आचार्यको आत्माको शान्तिको प्रार्थना गर्दै निष्पक्ष न्यायको माग गरेका छन्। 21 अगस्तको साँझ ठिक 8 बजे इजरायलका विभिन्न स्थानमा रहेका नेपाली तथा विदेशी केयरगिभरहरू एकजुट भई मौन धारण र दीप प्रज्वलन, मोमबत्ती बालेर गरी उनलाई श्रद्धाञ्जली अर्पण गरेका थिए। सभामा उपस्थित सबैको एउटै स्वर गुन्जिएको थियो, "We want justice for Rajiv Acharya." सहभागीहरूका अनुसार राजीव आचार्यमाथि भएको अन्यायपूर्ण घटनाको निष्पक्ष छानबिन हुनुपर्ने र दोषीलाई कडाभन्दा कडा कारवाही गरी पीडित परिवारलाई पूर्ण न्याय दिनुपर्ने माग जोरदार रूपमा उठाइएको थियो। विदेशी भूमिमा आफ्नो श्रम बेचिरहेका हेरचाहकर्ता केयरगिभरहरूको सुरक्षाको ग्यारेन्टी हुनुपर्ने सन्देश पनि यस ऐक्यबद्धता मार्फत दिइरहेको सन्देश हो। दीप प्रज्वलन कार्यक्रमका साथै उपस्थित सम्पूर्ण गोर्खाली दाजुभाइ तथा दिदीबहिनीहरूले स्वर्गीय राजीव आचार्यको बैकुण्ठवासको कामना गर्दै शोकाकुल परिवारजनप्रति गहिरो समवेदना व्यक्त गरेका थिए।
हामी यस दुःखको कार्यक्रममा हामी सबै सहभागी भएका छौँ र यसै गरी सर्वप्रथम हामी उहाँको यो फ्रेमको अगाडिको दियोलाई हामी फर्स्ट सर्वप्रथम हामी प्रज्वलन गर्न चाहन्छौँ र यो दीप प्रज्वलनको लागि किशोर दा, अविनाश दा, सुरज खड्काज्यू, नर्बो भाइ, अनिल, दिपङ्कर लामाज्यू, साथै अन्य हाम्रो मणिपुरबाट आउनुभएका, प्रतिनिधि गरेर आउनुभएका अनि गोरुबथान एकता मञ्च सम्पूर्णलाई अनि यसरी नै आज यस घडीमा दीपक कोलीज्यू पनि यहाँ उपस्थित हुनुभएको रहेछ।